दर्शकवृन्द नमस्कार। मकालु खबर दिनभरमा यहाँहरूलाई स्वागत छ। म धनबल राई। तपाईहरूले यसलाई मकालु खबरको आधिकारिक युट्युब च्यानल र फेसबुक पेजबाट पनि हेर्न सक्नुहुन्छ। हामीले यहाँ दिनभरका प्रमुख 10 समाचारलाई स्थान दिनेछौँ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको आज 3 बजे बस्ने भनिएको स्थायी कमिटी बैठक स्थगित भएको छ। योभन्दा अगाडि बिहान बस्ने भनिएको बैठक 3 बजेका लागि सारिएको थियो। बैठक 3 बजे पनि नबसी पर्सिसम्मका लागि स्थगित गरिएको प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिए। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले छलफलका लागि समय नपुगेको बताएपछि दिउँसो 3 बजेका लागि सारिएको थियो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव विष्णु पौडेलले नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचको बैठक सहमति खोज्नका लागि स्थगित भएको बताएका छन्। नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2077-78 का लागि मौद्रिक नीति सार्वजनिक गरेको छ। यो नीतिले ठूला बैंकहरूको मर्जर, बिग मर्जरलाई प्रोत्साहित गर्ने भएको छ। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बैंकहरूलाई एक आपसमा गाफिन लगाएर बलियो बनाउने मौद्रिक नीतिको लक्ष्य रहेको बताएका छन्। मर्जरहरूमा जाने बैंकहरूलाई अनिवार्य नगद अनुपात 0.5% छुट दिने, वैधानिक तरलता अनुपात 1% छुट दिने लगायतका व्यवस्था गरेको छ। पछिल्लो 24 घण्टामा 101 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थप 101 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै देशभर कुल संक्रमितको संख्या 17,445 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 285 जना कोरोना संक्रमित बिरामी विभिन्न अस्पतालबाट डिस्चार्ज भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। यो सँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 11,534 पुगेको छ। प्रहरीले बनारसमा नेपालीको कपाल मुण्डन गर्ने विरुद्ध उजुरी दर्ता गरेको छ। विश्व हिन्दू सेना संगठनमा आबद्ध अरुण पाठक विरुद्ध जाहेरी दर्ता गरिएको हो। ती व्यक्तिले चीनको इसारामा ओलीले हाम्रा देवी देवताको अपमान गरिरहेको बोलेका छन्। ती व्यक्तिले चीनको इसारामा ओलीले हाम्रा देवी देवताको अपमान गरिरहेको बोलेका छन्। नेपालका प्रधानमन्त्री ओलीलाई माफी माग्न भन्दै ती व्यक्तिले कपाल मुण्डन गरिएका व्यक्तिलाई नेपाल विरुद्ध मुर्दाबाद भन्न लगाएको सुनिन्छ। मदिरा सेवन गरी पैदल यात्रुको ज्यान जाने गरी सवारी चलाएर दुर्घटना गराउने गोठाटारका 21 वर्षीय पृथ्वी मल्ललाई सर्वोच्च अदालतले 5 लाख धरोटीमा छोडेको छ। 2076 मङ्सिर 28 गते मदिरा सेवन गरी उनले चलाएको बा 14 च 6123 नम्बरको कारले बुढानीलकण्ठ स्कुल गेटमा ठक्कर दिँदा गोर्खा घर भई बुढानीलकण्ठ बस्ने लीला देवकोटाको मृत्यु भएको थियो। बुधबार सर्वोच्च अदालतका न्यायाधीश सपना प्रधान मल्ल र मनोज शर्माको इजलासले अभियुक्त मल्ललाई 5 लाख धरौटीमा छोड्ने आदेश दिएको हो। साझा पार्टीका संयोजक रविन्द्र मिश्रले नेताद्वय सूर्यराज आचार्य र मुमाराम खनाल बाहिरिनुलाई खेदजनक भनेका छन्। शुक्रबार सामाजिक सञ्जालमा पार्टीका सदस्य र साथीहरूलाई सन्देश जारी गर्दै उनले आफू लगायतका नेताहरूले यो स्थिति नआओस् भन्नका लागि आफ्नो बुद्धि र विवेकले भ्याएसम्म प्रयास गरेको बताएका छन्। राष्ट्रिय मानव अधिकार आयोगले महामारीका बेला सञ्चारकर्मीलाई उचित पारिश्रमिकको व्यवस्था गर्न भनेको छ। शुक्रबार आयोगले विज्ञप्ति निकालेर महामारीको असहज परिस्थितिमा जोखिममा रही सूचना सम्प्रेषणमा महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरिरहेका पत्रकारको श्रमको सम्मान गर्न र रोजगारीबाट नहटाउन सञ्चार प्रतिष्ठान र नेपाल सरकारलाई आग्रह गरेको हो। रुसी गुप्तचरहरूले कोरोना भाइरस विरुद्धको खोप बनाउने प्रयासमा रहेका अमेरिकी, बेलायती तथा क्यानेडियन संस्थाहरूलाई निशाना बनाइरहेको सुरक्षा निकायहरूले चेतावनी दिएका छन्। बेलायतको नेसनल साइबर सेक्युरिटी सेन्टरले ह्याकरहरूले रुसी गुप्तचर सेवाका लागि काम गरिरहेको र कोरोना भाइरस विरुद्धको खोप बनाउने अभियानका महत्त्वपूर्ण जानकारी उनीहरूको निशानामा रहेको बताएको हो। अखिल नेपाल फुटबल सङ्घ एन्फाको छानबिन समितिले प्रतिवेदन एन्फालाई बुझाएको छ। कास्की जिल्ला फुटबल सङ्घमा भएको अनियमितताबारे गरेको छानबिन प्रतिवेदन एन्फालाई बुझाएको हो। छानबिन समितिले 11 दिन लगाएर गरेको छानबिन प्रतिवेदन शुक्रबार एन्फालाई बुझाएको हो। छानबिन समितिका संयोजक तथा केन्द्रीय उपाध्यक्ष वीरबहादुर खड्काले एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पालाई प्रतिवेदन हस्तान्तरण गरेका हुन्।
हवस् त आजका लागि मकालु खबर दिनभर यति नै। भोलि पुनः दिनभरका 10 प्रमुख समाचारका साथमा उपस्थित हुनेछौँ। हामीलाई हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।